नमस्कार, पडकास्टको अर्को एउटा श्रृङ्खलामा स्वागत गर्छु। म खबिन लुइटेल। नयाँ कुरो पडकास्टलाई तपाईँले विभिन्न प्लेटफर्महरू युट्युब, स्पोटिफाई लगायतका विविध प्लेटफर्महरूमा सुन्दै आइरहनु भएको छ। यो अर्को एउटा श्रृङ्खलामा आज म धान उत्पादन गरेरै पुरस्कार पाउने किसानहरूको बारेमा कुराकानी गर्छु। गएको वर्ष 168 मुरी धान फलाएर चर्चाको शिखरमा रहेका फाल्गुनन्द गाउँपालिकाका कृषक मकरबहादुर तामाङले यो वर्ष 174 मुरी धान फलाए। गएको वर्ष फाल्गुनन्द गाउँपालिकामा 29 जना कृषकले 50 मुरीभन्दा धेरै धान फलाएका थिए। यो वर्ष त्यो सङ्ख्या बढेर 42 पुग्यो। कसरी सम्भव भयो? के कारणले किसानहरूलाई धान फलाउनलाई चाहिँ उत्प्रेरणा जागिर भएको छ अथवा प्रेरणा मिलिरहेको छ? आजको यो पडकास्ट यही पेरिफेरीमा रहनेछ। पाँचथर जिल्लामा एउटा स्थानीय तह छ फाल्गुनन्द गाउँपालिका भन्ने, जसले उत्पादनमा आधारित अनुदान किसानलाई दिँदै आएको छ। साधारणतया अनुदानहरू मेसिन, औजार यस्तै खालका अनुदानहरू चाहिँ कति प्रतिशतमा भनेर वितरण गरिन्छ। तर फाल्गुनन्द गाउँपालिकाले तिमीले यति धान फलायौ भने यति पुरस्कार पाउँछौ भन्ने हिसाबले अनुदान गएको आर्थिक वर्षदेखि कार्यविधि बनाएर तोक्यो। त्यसदेखि पछाडि के भयो तपाईँलाई थाहा छ? किसानहरूले धान उत्पादनमा मात्रै वृद्धि गरेनन्, छरछिमेकी आफन्तहरूको बाँझो रहेको जमिनहरू समेत जोत्न थाले। पोहोरभन्दा अहिले बढी फलाउने अथवा चाहिँ पोहोर 30,000 पाएको थियो भने योचोटि 50,000 पाउने भन्ने हिसाबले किसानहरू लागि परे। एउटा चाहिँ भनाइ अथवा मान्यता छ नि, पहाडमा धान उत्पादन गर्न कठिन छ भन्ने, होइन? तर यो फाल्गुनन्द गाउँपालिकाका कृषकले वर्षेनी लोभलाग्दो धान फलाउँदै आएका छन्। हरेक वर्ष 50 मुरीभन्दा धेरै धान फलाउने कृषकलाई 30,000 र 100 मुरीभन्दा धेरै धान फलाउने कृषकलाई 50,000 नगदै पुरस्कार स्थानीय सरकारले दिन थालेपछि यहाँका कृषकहरूको धान उत्पादनको लेखाजोखा हुन थालेको हो।
यो चाहिँ अब यो धान 50 र 100 मुरी उत्पादन गर्ने किसानहरूलाई प्रोत्साहित गर्ने भन्ने हिसाबले अघिल्लो वर्षदेखि हामीले सुरु गरेका हौँ। यो कार्यक्रमले निरन्तरता पाउनेछ र यसपटक पनि अब अलिकति किसानहरू उत्साहित हुनुभएको छ, त्यसले गर्दा पनि यो कार्यक्रमलाई निरन्तरता दिनुपर्ने अवस्था छ। र यो अस्ति अविरल वर्षाको कारणले केही क्षतिहरू भएको छन् कुलोहरू होइन, ती कुलो अनि बाटाहरू कृषि सडक र कुलोलाई मर्मत सम्भार गरेर चाहिँ अब अझ थप किसानहरूलाई उत्साहित गराएर धान उत्पादनको वृद्धि गर्नको लागि चाहिँ गाउँपालिकाले यो कार्यक्रमलाई अझ निरन्तरता दिन जरुरी देख्यो। त्यसले गर्दा यो कार्यक्रमले अत्यन्तै निरन्तरता पाउँछ।
गत आर्थिक वर्षदेखि यहाँका कृषकले उत्पादन गरेको धानको परिमाणको आधारमा गाउँपालिकाले नीति नै बनाएर नगद पुरस्कार दिन थालेको हो। गएको वर्ष 29 जना कृषकले 50 मुरीभन्दा धेरै धान फलाएर पुरस्कार दाबी गरेकोमा यो वर्ष 42 जना कृषकले दाबी गरेर पुरस्कार लिए। उनीहरूले नगदै पुरस्कार कोशी प्रदेशका उद्योग, कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङ्गामको हातबाट थापेका थिए। फुलमाला अभिरसहित कृषकलाई सम्मान गरेर बजार परिक्रमा गराउँदै गरिएको यो दृश्य बडो लोभलाग्दो थियो, होइन? यो तपाईँले भिडियोमा देखिरहनु भएको छ। उहाँहरू चाहिँ सबैजना यो फुलमाला लगाउने सबैजना कृषक हुनुहुन्छ। उहाँहरूलाई सम्मानार्थ गाउँपालिकाले नौमती बाजा, त्यसदेखि पछाडि चाहिँ यो च्याब्रुङ लगायतले चाहिँ बजार परिक्रमा गराएको थियो र कृषि मन्त्री, कोशी प्रदेशका कृषि मन्त्रीलाई चाहिँ प्रमुख अतिथिको रूपमा बोलाएर उहाँको हातबाट चाहिँ पुरस्कार अनि चाहिँ सम्मान लगायत चाहिँ वितरण गरिएको थियो, होइन? गएको वर्ष 29 जना कृषकले 50 मुरी नगाएकोमा यो वर्ष सङ्ख्या बढ्यो। 42 जना कृषकले दाबी गरेर पुरस्कार लिए, जसमध्ये 3 जनाले 100 मुरीभन्दा धेरै धान फलाए। यो सङ्ख्या गएको वर्ष 2 जना थियो, होइन? यो वर्ष 1 जनाले 100 मुरीभन्दा बढी फलाउनेमा थपिए। यसरी पुरस्कार वितरण गर्दा गाउँपालिकाले यो वर्ष मात्रै 13,20,000 रुपियाँ पैसा किसानलाई नगदै हस्तान्तरण गरेको। गएको वर्ष 168 मुरी धान फलाएर मुलुकभरि चर्चा बटुलेका फाल्गुनन्द 1 मकरबहादुर तामाङले यो वर्ष समेत 174 मुरी धान फलाउँदै सबैभन्दा धेरै धान फलाउने किसानको रूपमा पुरस्कार प्राप्त गरे। मकरबहादुर सहित फाल्गुनन्द 7का दिप्सन चेम्जोङ र रत्नबहादुर चेम्जोङले यो वर्ष 100 मुरीभन्दा धेरै धान फलाए। दिप्सनले 115 मुरी धान फलाउँदा रत्नबहादुरले 108 मुरी धान फलाए। उनीहरूले जनही 50,000 रुपियाँ प्राप्त गरे।
वार्ड नम्बर 1 का उत्कृष्ट कृषकज्यूहरूलाई अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु।
यो प्रसङ्गमा रोमाञ्चक कुरा के छ भने जो किसानहरूले धान फलाइरहेका छन् उनीहरूको आफ्नो जमिन कसैको 2 रोपनी, 3 रोपनी, 4 रोपनी, तर पहाडमा चाहिँ तपाईँको 100 माथि 100 मुरीभन्दा धेरै धान फलाउनको लागि कति रोपनी जमिन चाहिएला अनुमान गर्नुहोस् त। उनीहरू सबैले कुत अधिया बन्दकीमा चाहिँ साहुहरूको जग्गा कमाएर यो धान फलाइराखेका छन्। अनि गाउँपालिकाले चाहिँ जसले धान फलाउँछ उसैलाई पुरस्कार दिने भन्ने नीति लिएपछि किसानहरू अझ प्रोत्साहित भएका छन्। गाउँपालिकाबाट पाएको पुरस्कारको पैसाले भैँसी किनेर पाल्ने भन्ने जस्ता चाहिँ योजनाहरू किसानहरूले बनाइसकेका छन्, होइन?
योजना होइन, अब पशु पाल्ने, भैँसी किनेर पालौँ भन्ने सोच चाहिँ छ।
आफ्नो जग्गा 2 रोपनी मात्रै भएको मकरबहादुर तामाङ दम्पतिले अरूकै खेत अधिया र बन्धकीमा कमाएर 174 मुरी धान उत्पादन गर्न सफल भएका हुन्। तामाङ दम्पति मात्रै होइन, गाउँपालिकामा धेरै धान फलाउने सबै कृषकले आफ्नो मात्र जमिनमा उत्पादन गरेका छैनन्। साउवरको जग्गा भाडामा लिएर तथा पालिकाभित्रको खेतीयोग्य तर बाँझो अवस्थामा रहेको जमिनलाई खनजोत गरेर धान उत्पादन गरिरहेका हुन्। अनि तपाईँहरूको आफ्नो खेत चाहिँ कति अरे?
2 रोपनी।
आफ्नो जम्मा 2 रोपनी।
कति धान फल्छ भने 7 मुरी 8 मुरी धेरैमा 8 मुरी मात्रै।
आफ्नो खेतमा चाहिँ जम्मा 7-8 मुरी फल्छ। अनि साउलाई चाहिँ कति बुझाउनु पर्छ? अरू
साउलाई तपाईँले लगभग लगभग आधी धान लान्छ।
साउले आधी धान लान्छ, होइन?
साउ कुच छ, अध्या छ,
सबै तपाईँहरू दुईजनाले गर्नुभएको खेती। घरमा को को हुनुहुन्छ?
दुईजना मम्मी बुढाबुढी 2-3 जना।
मम्मी त बुढी हुनुहुन्छ। कति वर्षको हुनुहुन्छ?
त्यही त, मम्मी त अब 3 साले।
3 सालले। कति रोपनी अर्काको जग्गा कमाउनु भइरहेछ तपाईँले?
त्यो त रोपनी त थाहा छैन, अर्काको जग्गा हो कि थाहा हो।
थाहा छैन। कति टाढा छ खेत?
यहाँदेखि 1 घन्टा लाग्छ सर, 1 घन्टा लाग्छ।
1 घन्टा तल, होइन?
निबो खोला
निबु खोलामा छ खेत चाहिँ, होइन? अनि भनेपछि तपाईँको आफ्नो खेतमा चाहिँ 7 मुरी मात्रै फल्छ।
7 मुरी जति त्यस्तै हो।
त्यति त्यति त्यो पनि 2-3 वर्ष थला त्यो उतै नौकर्ने, अर्काको नौकर्ने।
अर्काकै नौकर गर्दैछु।
अनि अब यति धेरै फलाउनुहुन्छ अनि यहाँबाट साउलाई दिनु पर्यो,
यहाँदेखि
अब भोलि बोलाएर
बोलाएर दिनु पर्यो, होइन?
चिराकीहरू अब बाँड्ने बाँडेको छ है।
दिनु पर्यो नि हौ,
हो
वस्तु के के पाल्नु भइरहेछ वस्तु भाउ चाहिँ?
के गर्नु।
भाइ, 12 13 12
बस्तु अब त्यहाँ दुई हाल गोरु छ, माथि भैँसी छ,
बाख्रा छ, सुँगुर छ,
अब के गर्ने अब, अनि के गर्ने, यस्तै
दुईजना मान्छेले
अब गोरु यहीँ छ दुई हाल।
त हो नि।
अब
कति बजी उठ्नुहुन्छ बिहान?
अब कहिले 2 बजी उठ्छु, कहिले 3 बजी, कहिले 4 बजी, काम हेरी हेरी,
बाइस बाइस सबै बाइस बाइसै हो। भर्दा हुन्छ फेरि
काम हेरी हेरी, होइन?
काम हेरी हेरी के गर्नु त अब, यस्तै त हो नि।
यो पनि भरौँ न गएर बाइस पुगेन भने एउटै
नानीहरू चाहिँ पढ्दै कहाँ पढ्दै हुनुहुन्छ? छोरा दमक बसेर पढ्दै हुनुहुन्छ सबैजना, होइन?
सबै मेरो दमक छ, कान्छा सबै मेरो दमकमा छ।
दनु भरौँ न नभए फेरि भरे
दुःख नि नौकर, हामी बाबुआमा जस्तो नौकर गरेर खानुपर्छ नि,
खन्यो। अनि भरे एउटा यो पनि
होइन, तर पनि मेहनत गर्नुभएको छ।
एउटा व्यवस्था गरेर।
पोहोर गाउँपालिकाले दिएको पैसा के गर्नुभयो? 50,000 दिएको थियो, होइन?
ए त्यो त आउँदा जाँदा यसो खर्च सर्च सक्छ नि त्यसले त।
सक्छ, होइन? खेतालालाई कति पैसा खर्च हुन्छ वर्षमा हिसाब?
मेरो 1.5 लाखले
1.5 लाख चाहिँ खेतालालाई खर्च हुन्छ, होइन?
कोदो टिपेको छैन।
कोदो टिप्नु भएको छैन। मकै कति फल्छ? मकै पनि त अनि थोरै छैन त तपाईँहरूको त मकै पनि ऊ माथि अन्त आम्मामा थाङ्ग्रामा दुईजनाले गर्दै
त्यो दुईजना होइन, त्यो पनि त खेताले नै दिनु पर्यो, खाजा भात दिनु पर्यो, सरहरू के गर्नु।
खान्छ। खेताला कसरी पाउँछ यता एक दिनको एकजनाको?
300
दिनको 300मा चाहिँ
छ, बिहान 600, 600,
लाठेले त 500 नि, आइमेले मात्रै 300, छोरा मान्छेले 500,
500, 500।
500।
अनि साह्रो छ नि खेती गर्नु।
धान धेरै फलाए पनि खेतालालाई ठगेको छ भन्ने गुनासो आयो तपाईँको, हो?
होइन, ठग्दैन हामी, चलेको भाउले दिन्छ,
लाठेले 500, छोरी मान्छेले 300।
चलेको भाउ दिँदै हुनुहुन्छ।
चलेको भाउले दिन्छ हामी। सबैले त्यो भने त्यही रेट हुन्छ।
हाँसी मजाक, होइन? गएको वर्ष 29 जना किसानले पुरस्कार लिएको देखेपछि यो वर्ष अरू किसानमा पनि हौसला थपिएको गाउँपालिकाका उपाध्यक्ष ठाकुर सिंह नेम्बाङ सुनाउँछन्।
र किसानहरूलाई कृषि कर्मतिर आकर्षण बनाउनका निम्ति र खाली रहेका बाँझो भएर खेर गएका डाँडा पाखालाई चाहिँ तपाईँको हराभरा कृषि उत्पादनको क्षेत्रमा विकास गरेर लैजानुपर्छ र खाद्यान्न उत्पादनमा फाल्गुनन्द गाउँपालिकालाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले हाम्रो नीति तथा कार्यक्रममा प्रस्तुत गऱ्यौँ र बजेट प्रस्तुत गऱ्यौँ।
फाल्गुनन्द गाउँपालिकाले हरेक वर्ष मङ्सिरमा आफ्नो धान उत्पादनको दावी गर्न किसानहरूको लागि सार्वजनिक सूचना जारी गर्छ। कृषकहरूले आफ्नो वडा सदस्य तथा वडा कार्यालय मार्फत पालिकासम्म आफ्नो धान उत्पादन 50 या 100 मुरी नआएको दावी पठाउँछन्। त्यसपश्चात पाथी लिएर गाउँपालिकाका जनप्रतिनिधि तथा कर्मचारीको टोली किसानको खलोमा धान भर्न पुग्छन्। यसरी किसानको धान भर्दा 50 मुरी वा 100 मुरी नागेको निर्क्योल गरी पुरस्कारको टुङ्गो लगाइन्छ।
बधाई छ हजुर सर। अब यस्तै छ, अब हजुरहरू आइदिनु भयो पालिकाबाट, एकदम अध्यक्षजी आउनुभयो, वडा अध्यक्ष आउनुभयो, कर्मचारी सरहरू आउनुभयो।
माघ 29 गते गाउँपालिकाका सातै वडाबाट आएका 42 जना कृषकलाई नौमती बाजा तथा च्याब्रुङ बाजा बजाउँदै फूल, माला र अभिर लगाएर बजार परिक्रमा गराइयो। कार्यक्रममा कोशी प्रदेशका कृषि मन्त्री खगेन सिंह हाङ्गामले कृषकलाई नगद पुरस्कारसहित सम्मान पत्र प्रदान गरे।
किसानको हितको लागि उभिएको मैले बुझेँ, किसानको पक्षमा उभिएको बुझेँ, किसानको हक हितको लागि प्रोत्साहन गर्न लागेको लागि मैले बुझेँ।
यसरी किसानले उत्पादन गरेको धान जनशक्ति अभावमा थन्क्याउन तथा घरसम्म पुर्याउन समस्या भएको गुनासो किसानहरूले गाउँपालिका अध्यक्षलाई गरेपछि गाउँपालिका अध्यक्षले अब किसानको खलोसम्म ट्र्याक्टर पुग्ने गरेको सडक बनाउने प्रतिबद्धता व्यक्त गरे।
आफ्नो खलाबाट धान ट्र्याक्टरमा ओसार्न सक्ने, पिकअपमा ओसार्न सक्ने गरी र पराल थन्काउनको लागि पनि ट्र्याक्टरमा घरसम्म पुर्याउने वातावरण बनाउनको लागि हामीले नीति लिएका छौँ।
र यो गाउँपालिकाले क्रमशः धानमा मात्रै नभई तोरी तथा मकैमा पनि उत्पादनको आधारमा अनुदान दिइने नीति अवलम्बन गर्ने लक्ष्य राखेको छ। साधारणतया कृषकलाई औजार तथा अन्य सामग्री अनुदानको रूपमा दिइन्छ। त्यो किसानले प्रयोग गर्दैछन् कि छैनन् अथवा त्यसको प्रयोगको अवस्था के छ भन्ने सन्दर्भमा अनुगमन खासै हुँदैन। त्यो फितलो अनुगमन र त्यो औजारहरू खरिद प्रक्रियामा हुने अपारदर्शी निर्णयले पनि पछिल्लो समय यस प्रकारका अनुदानहरू विवादित हुँदै आएका छन्। तर फाल्गुनन्द गाउँपालिकाले अवलम्बन गरेको उत्पादन परिमाणमा दिने अनुदानले कृषक उत्साहित भएको पाइन्छ। धेरै धान फलाएपछि नगदै पैसा थाप्न पाउँदा थप काम गर्ने जाँगर चलेको फाल्गुनन्द एकका कृषक मकरबहादुर तामाङ सुनाउँछन्।
पैसा पाएँ 50,000 रुपियाँ होइन।
अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
अब मेरो गाउँघरको दाजुभाइ साथीभाइ सबैजना काका मामा परे सैन्य अनुसारले सबैजनाले कम्मर कस्नु नै पर्ने भयो।
आइतबहादुर चेम्जोङ।
गाउँघरको साथीभाइले पनि सुनाइदिनु पर्ने भयो, झन् यसरी पुरस्कार पाउने भयो, पैसा पाउने भयो। आगोहरू सबैजना यसरी लागि गरौँ। पोहोर 29 जना थियौँ, यसपालि 43 जना बढ्यौँ होइन, 42 कि 43, ए 42 जना जति हेला आगो लगभग लगभग 100 जना जति भयो भने पनि त धेरै हाम्रो किसानको एउटा मान्यता बस्ने भयो फाल्गुनन्द गाउँपालिकामा।
उनी मात्रै होइन, फाल्गुनन्द दुईका मनप्रसाद नेम्बाङ समेत नगदै प्राप्त गर्दा सहज हुने बताउँछन्। पुरस्कार बापत पाएको पैसाले भैँसी किन्ने योजना समेत केही किसानहरूले बनाएका छन्।
होइन, अब पशु पाल्ने, भैँसी किनेर पालौँ भन्ने सोच चाहिँ छ।
एकातर्फ उत्पादनभन्दा अगाडि दिइने औजारहरूको प्रयोगको अवस्था के छ भनेर अनुगमन नहुँदा वर्षेनी राज्यको ठूलो लगानी कृषि उपकरण औजार अनुदानका नाममा गइरहेको छ र तिनीहरू प्रयोगविहीन अवस्थामा मर्मत सम्भार गर्न नसकेर थुप्रिरहेको अवस्था छ भने अर्कोतर्फ किसानले औजार पाउँदाखेरि खासै केही पनि नपाएको जस्तो महसुस गरेको बुझिन्छ। तर गाउँपालिकाले यो जुन नयाँ अभ्यास गरेको छ यसले कृषकलाई नगद पैसा पाउँदै गर्दाखेरि केही पाएको महसुस भएको छ भने अर्को वर्ष अझै उत्पादन बढाउँछु भन्ने खालको चाहिँ लक्ष्य निर्धारण गर्न पनि सहज गरेको छ। गत वर्ष र यो वर्षलाई मात्रै तुलना गर्ने हो भने पनि 29बाट 42 पुग्नु अनि धान उत्पादनको चाहिँ परिमाण पनि बढ्नुले पनि कृषकलाई उत्पादनको आधारमा नगदै पुरस्कार दिने व्यवस्था पो प्रभावकारी हुन्छ कि? फाल्गुनन्द गाउँपालिकाको यो सराहनीय कार्य अन्य स्थानीय तहहरूको लागि पनि सिकाइको विषय बन्न सक्छ। पडकास्टको यो श्रृङ्खला आजलाई यति नै। अर्को अङ्कमा हाम्रो भेट हुनेछ। नमस्कार। कहिले व्यक्ति विशेष त कहिले विषय विशेष प्रस्तुति, गाउँ, समाज, राष्ट्र र सिङ्गो विश्वप्रतिको चासो, निष्कर्षको लागि छलफल, ध्यानाकर्षणको लागि विषयवस्तुको उठान, रोचक विषयवस्तु फरक प्रस्तुतिको साथमा नयाँ कुरो।